ओम नमो भगवते वासुदेवाय। पद्मिनी एकादशी व्रत जो 3 वर्षमा एकपटक हामीलाई प्राप्त हुने गर्दछ। मलमास, अधिक मास र पुरुषोत्तम मास भनेर जानिने यो महिनामा प्राप्त हुने यो शुक्ल पक्षको एकादशी यस वर्ष यसको तिथिमिति के रहेको छ, विदेशमा र नेपालमा अलिकति फरक परेको छ, त्यसको जानकारी गराउँदै यस दिनका दिनमा भगवान शङ्करको समेत आराधना गर्न भनिएको छ र भगवानको कुन स्वरूपको हामीले यस दिनका दिनमा आराधना गर्ने र दशमीका दिनबाट 8 कुराहरू बार्न भनिएको छ। यस्ता धेरै विशेष विधिहरू, नियमहरू रहेका छन् जसलाई श्रद्धापूर्वक गर्नाले हामीलाई वर्षभरि व्रत उपासना गरेको फल प्राप्त हुन्छ र हामीलाई भगवान श्रीहरिको दिव्य धामको प्राप्ति गराउन समर्थ यो एकादशीको सम्पूर्ण सम्पूर्ण महिमा सहितको जानकारी लिएर उपस्थित भएको छु। म धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरूलाई यो पुरुषोत्तम मासमा प्राप्त हुने पद्मिनी एकादशीको अनन्त शुभकामना व्यक्तै भगवान श्रीहरि दाहिने रहनुहोस् भन्ने प्रार्थनाका साथमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2083 साल जेठको 13 गते बुधबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 हामीलाई मे 27 तारिकको दिनमा अधिक मासको शुक्ल पक्षको एकादशी तिथि, जसलाई हामी पद्मिनी एकादशी भन्ने गर्दछौँ। यो पावन एकादशी व्रत यस दिनका दिनमा हामी नेपाल लगायतका धेरै देशहरूमा यस दिनका दिनमा व्रत उपासना गरेर अगाडि बढ्न गइराखेका छौँ। यस दिनका दिनमा हामीलाई 7 घडी 42 पला एकादशी तिथि प्राप्त हुनुभएको छ, अर्थात् बिहान 8 बजेर 17 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुहुनेछ। त्यस पछाडि हामीलाई द्वादशी तिथि प्राप्त हुन जानेछ। त्यसै कारणले गर्दा अमेरिका, क्यानाडा लगायतका देशमा नेपालबाट 6, 7, 8 घन्टा 12 घन्टासम्मको समय अवधि फरक हुनुभएका देशमा रहनुहुने महानुभावहरूले व्रत उपासना गर्दाखेरि जेठको 12 गते मङ्गलबारका दिनमा अर्थात् मे 26 तारिकको दिनमा विश्वभरमा हजुरहरूले एकादशीको व्रत उपासना गरेर अगाडि बढ्नु तिथि सम्मत हुन जानेछ। विशेष गरेर अमेरिका, क्यानाडा लगायतका देशमा बस्नुहुने महानुभावहरूले मे 26 तारिकका दिनमा यो पद्मिनी एकादशीको व्रत उपासना गरेर अगाडि बढ्नु हजुरहरूका लागि उत्तम हुन जाने देखिएको छ। अब यो पद्मिनी नाम गरेको एकादशी अधिक मासको शुक्ल पक्षमा पर्ने एकादशी हो र यो जति जति बेला अधिक मास अर्थात् यो मलमास हामीलाई प्राप्त हुन्छ त्यति बेला मात्रै हामीलाई प्राप्त हुनुभएको कारणले यसलाई 3 वर्षमा एकपटक पर्ने भनेर हामीले बुझ्न सकिन्छ। यो 80 सालमा हामीलाई प्राप्त भएको थियो भने अहिले 83 सालमा पुनः प्राप्त हुन गएको छ। त्यस कारणले गर्दा यो दुर्लभ छ र यसमा केसम्म महिमा गाइएको छ भने यो व्रत उपासना गर्नाले वर्षभरिका हामीलाई सम्पूर्ण सम्पूर्ण फल प्राप्त हुन्छन् भनेर पनि यहाँ भगवानले आज्ञा गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि यो विशेष छ। सोपोषित प्रयत्नेन पद्मनाभम पुरम नयेत भनेर भनेको छ, अर्थात् यसको उपासना गर्नाले भगवानको दिव्य धामको हामीलाई प्राप्ति हुन्छ। हामीले जानेकै छौँ पुरुषोत्तम मास भनेको हामीलाई यो मानव जीवन सफल बनाउनका लागि भगवानले दिनुभएको 13औं महिना हो। त्यस कारणले गर्दा पनि विशेष छ। के कसरी अगाडि बढ्ने, यो व्रत उपासनामा कसरी अगाडि लाने भन्दाखेरि हामी भोलि एकादशी हुन् भने आजकै दिनबाट विशेष नियमहरू लिनु भनेर आज्ञा गरेको छ। अर्थात् दशमीका दिनबाट हामीले विशेष नियमहरूलाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ भनेको छ। विशेष गरेर दशमीकै साँझबाट 8 कुराहरूको त्याग गर्नु भनेर आदेश गरेको छ। दशमी दिवसे प्राप्ति व्रतारम्भो विधीयते काश्य मांस मसुराश्च चणकान कोद्रवास्तथा साकम मधु परान्नम च दशम्याम याष्टवर्जयेत भनेर भनेको छ। अर्थात् हामीले के भन्छ, काँसको भाँडामा भोजन नगर्नु पहिलो कर्म, र माछा मासु त खानै भएन दशमीकै साँझबाट, मसुराको दाल पनि नखानु, र यसै चना नखानु, कोदो नखानु, र यसै गरी आएर हामीले विशेष गरेर भान्टा लगायतका मुला लगायतका सागहरू नखानु, मह नखानु तथा अर्काको घरमा आपतकाल नपरेकिन भोजन नगर्नु, यी 8 कुराहरूको त्याग गर्नु भनेर आदेश गरेको छ। यो विशेष रूपमा हजुरहरूले ख्याल गर्नुपर्ने कुराहरू रहेका छन्। यो कुरा त्याग गरेर दशमीका साँझमा हामीले सकभर चामलको पनि त्याग गरेर हैन, रोटीसोटी खाएर हविष्यान्न भने प्राणधान्न मात्रै अन्न ग्रहण गरेर साँझमा सुत्ने र एकादशीका दिनमा हामी बिहान चाँडै गरेर उठ्ने, भगवान पुरुषोत्तमको जय, भगवान नारायणको जय भन्दै हामी यस दिनका दिनमा उठ्नु पर्दछ बिहानको समयमा। र उठिसके पछाडि के भनेको छ भने नजिकको ताल तलैया गङ्गाजी आदि कहीँ पुग्न सकिन्छ भने यस दिनका दिनमा पुग्नु भनेर भनेको छ। र के आदेश पनि गरेको छ भने यस दिनका दिनमा नुहाउँदाखेरि 3 वर्षमा एकपटक गर्ने कुरा हो। हेर्नुहोस्, वर्षमा 24 एकादशी नर्मल्ली हुन्छन् हैन, सामान्यतया हुन्छन् भने 2 एकादशी केवल हामीलाई अधिक मासमा मात्रै प्राप्त हुने गर्छ। त्यस कारणले गर्दा यो एकादशी हो, यो दुर्लभ एकादशी र हामीलाई दुर्लभ रूपमा प्राप्त हुने विशेष गर्नु के भनेको छ भने हामी नुहाउन जाँदाखेरि गोमयम मृतिकाम गुह्यम तिलम द्रव्यात् छुतिस तथा भनेको छ। अर्थात् यस दिनका दिनमा हामीले चाहिँ गाईको गोबरले, त्यसै गरी आएर चाहिँ माटोले, तिलले र कुशले र अन्तिममा अमलाको चूर्ण, अमलालाई धुलो बनाएको चूर्णले स्नान गर्नाले जन्म जन्मान्तरका पापहरू नाश हुन्छन्, रोगहरू नाश हुन्छन् भनेर विशेष महिमा गाइएको छ। त्यस कारणले गर्दाखेरि हामीले नुहाउनु पर्दछ र औषधि समान मानिएको पहिला हामीले चाहिँ हैन गाईको सुकेको गोबरलाई भिजाएर माथि हैन पवित्र ठाउँको माटो भयो, त्यसपछि जौ भयो, तिल भयो र त्यसपछि अमलाको धुलो शरीरमा स्पर्श गराएर हामीले भगवानको नाम उच्चारण गर्ने। यहाँ धेरै मन्त्रहरू उच्चारण गर्न भनेको छ, पृथ्वीलाई धन्यवाद दिन भनेको छ, अमलालाई धन्यवाद दिन भनेको छ, जौ तिललाई धन्यवाद दिन भनेको छ। यस कारणले यसरी धन्यवाद सहित हामीले यस दिनका दिनमा स्नान गरेर पुरुषहरूले र चाहिँ नारीहरूले विशेष रूपमा चाहिँ पुरुषहरूले सेता वस्त्रहरू धारण गर्नु, सौभाग्यवती नारीहरूले राता वस्त्रहरू धारण गर्न सकिन्छ। अन्यले कालो र निलो वस्त्र छोडेर अन्य वस्त्रहरू धारण गर्नुलाई उत्तम बताएको छ। र गरिसके यस दिनका दिनमा भगवानको कुन स्वरूपको विशेष रूपमा आराधना गर्ने त भन्दाखेरि स्वर्णमात्रं कृतं देवं राधिका सहितं हरिम भनेको छ। अर्थात् यस दिनका दिनमा भगवान श्रीकृष्णको राधिका सहित भएको दिव्य स्वरूपको आराधना गर्नु भनेर आदेश गरेको छ। र सँगसँगै केसम्म आदेश गरेको छ भने पार्वत्या सहितं देवं पूजेत विधिपूर्वकम, अर्थात् भगवान शङ्करको पनि यस दिनका दिनमा पार्वती सहित आराधना गर्नु भनेर आदेश गरेको छ। त्यसरी हजुरहरूले यस दिनका दिनमा भगवान शङ्करको पनि आराधना गर्ने र हैन र भगवान श्रीकृष्णको, श्री नारायणको पनि आराधना गर्नु र भगवानका विशेष भक्तहरूले यस दिनका दिनमा भगवानलाई चाहिँ एउटा हैन स्वर्ण प्रतिमा बनाएर भगवानको फोटा मूर्ति शालिग्राममा यी स्वरूपलाई सम्झेर पनि पूजा आराधना। शालिग्राममा शिवको पनि वास हुन्छ, विष्णुको पनि वास हुन्छ। त्यस कारण शिव भक्तहरूले शिवलिङ्गमै भगवान शङ्करको पनि वास हुन्छ र भगवान विष्णुको पनि वास हुन्छ। यसरी यस दिनका दिनमा सम्पूर्णले वैष्णवजनहरूले भगवान शङ्करका भक्तहरूले त्यहीँ सम्झेर पूजा आराधना गर्नु र विभिन्न प्रकारका धूप दीप नैवेद्य कमलका पुष्पहरू सेता पुष्पहरू यस दिनका दिनमा अर्पण गर्नु भनेर आदेश गरेको छ। र त्यसमा भगवानलाई अभिषेक गर्ने, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जस्ता गरेर विशेष आराधना गर्ने। हामीले महात्म्य कथा दिव्य रूपमा राखिदिएका हुन्छौँ, त्यसलाई सुन्ने। पुरुषोत्तम मासको कथालाई पनि हामीले विधिवत रूपमा राखिराखेका छौँ, त्यसलाई पनि हजुरहरूले श्रद्धापूर्वक श्रवण गर्ने। सँगसँगै यस दिनका दिनमा दिउँसोमा शयन गर्नु हुँदैन, भोजन अन्न आदि गर्नु भएन र सकेसम्म यस दिनका दिनमा निर्जला व्रत लिनु भनेको छ। निर्जला सा प्रकर्तव्य याच शुक्ले मलेम लुचे भनेर भने आदेश गरेको। सकिन्छ भने निर्जला लिनु, नसकेमा के भनेको छ भने दुध खान सकिन्छ भनेको छ। दुग्धहारेण नान्यथा भनेर पनि आदेश गरेको छ। अर्थात् हामीले जसलाई अशक्त हुनुहुन्छ त्यस्ता जनहरूले चाहिँ दुध खाएर पनि गर्न सकिन्छ। रात्रि जागरण गर्ने, साँझमा पनि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्ने। र यस दिनका दिनमा विशेष रूपमा के भनेको छ भने पुरुषहरूबाट अर्थात् नारीहरू पुरुषबाट पर रहनु र पुरुषहरू नारीबाट पर रहनु, अर्थात् यौन सम्बन्ध नबनाउनु, दिउँसोमा नसुत्नु हैन। मासु मांस अघि भनिसकेँ, दशमीकै दिनबाट छोड्ने हो हैन। द्वादशीको दिनमा पनि सकिन्छ भने हामीले विशेष रूपमा ख्याल गर्नु भनेर आदेश गरेको छ। यसरी गरिसकेपछि भगवानलाई चाहिँ नरिवलले, त्यसै गरी आएर चाहिँ बेलको फलले जुस बनाएर चाहिँ भगवानलाई अर्घको रूपमा अर्पण गर्ने, ती फुलहरू फलहरू चढाएर हैन, अहिले मौसम अनुसारका चिसा फलहरू भगवानलाई भोग लगाउने। यसै दिनका दिनमा भगवानलाई चाहिँ हैन मालपुवा जस्ता प्रसादहरू बनाएर भोग लगाउने जति सकिन्छ यस दिनका दिनमा गर्नाले भगवान श्रीहरि अतिशय प्रसन्न भएर राजसूय यज्ञ गरेको फल प्रदान गर्नुहुन्छ। वाजपेयी यज्ञ गरेको, हजारौँ गौदान गरेको पुण्य प्राप्त हुन्छ भनेर त्यस प्रकारको महिमा यहाँनिर गाइएको छ। हजुरहरूले यस प्रकारले गर्नुपर्दछ। र यस दिनका दिनमा हामीले यसरी दिव्य आराधना गरिसके पछाडि साँझको समयमा धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्नु। जात्रै नसकेको खण्डमा साँझमा हजुरले फापरका रोटीहरू खान सक्नुहुन्छ। अब गाउँ समाज अभाव छ भने मकैको आटो भए पनि दुधसँग हजुरहरूले नसकेका अशक्त जनहरूले गर्नु, नत्र भने के भनेको छ जागरणपूर्वक, अर्थात् यस दिनको सूर्योदयबाट अर्को दिनको सूर्योदयसम्म जागरणपूर्वक भगवानको हैन प्रहर प्रहरमा आराधना गर्नु, यस्ता समग्र विधि विधान बताइएको छ। हजुर आफैले पनि महात्म्य कथा अध्ययन गर्न सक्नुहुनेछ, त्यहाँ पनि श्रवण गर्न सक्नुहुनेछ। यसरी गर्नु र अर्को दिन बिहान हामी जानु, अर्थात् अर्को दिनै हामीलाई फेरि चाहिँ प्रदोष व्रत प्राप्त भएको, जसले प्रदोष व्रत लिनुहुन्छ उहाँहरूले चाहिँ 14 गते बिहिबारका दिनमा अर्थात् मे 28 तारिकका दिनमै हजुरहरूले चाहिँ प्रदोष व्रत लिनेहरूले पनि लिन सक्नुहुनेछ। त्यसै दिनका दिनमा बिहान 6 बजेर 5 मिनटबाट 9 बजेर 13 मिनटभित्रमा हजुरहरूले भगवानलाई चढाएको प्रसाद, गाईको घिउ वा भगवानलाई स्नान गराएको जल ग्रहण गरिसकेपछि हजुरको व्रत पारण हुने गर्दछ। र यस दिनका दिनमा हजुरहरूले जो अन्न दशमीका दिनमा एकादशीका दिनमा छोड्नुभयो ती अन्न चाहिँ एउटा सिधा अन्न बनाएर हजुरहरूले गुरु ब्राह्मणहरूलाई भोजनको रूपमा दिनुपर्दछ, दान गर्न सकिन्छ र हजुरहरूले दान गर्ने प्रयत्न पनि गर्न सक्नुहुनेछ। नत्र भने दिनेछु भनेर विदेश आदिमा हुनुभएकाले सङ्कल्पित भएर अगाडि बढ्न सक्नुहुनेछ। विदेशमा अरू केही नसके पनि कथा सुन्ने र चाहिँ लसुन प्याज माछा मासु जस्ता चिजबाट पर रहेर शुद्ध भगवानको चिन्तन गरेर चामल मात्रै छोड्ने अशक्त जनहरूले, विदेशमा अप्ठ्यारोमा पर्ने जनहरूले यति गर्नाले पनि हामीलाई अतिशय ठुलो पुण्यको प्राप्ति हुने गर्दछ। यसपटकको त पद्मिनी एकादशी यो शरीरलाई प्राप्त भयो, के थाहा हामीले अर्को प्राप्त हुन्छ कि हुँदैन। परमात्मासँग प्रार्थना गरी मानव जीवन कर्कलाको पानी जस्तै अमूल्य र क्षणभङ्गुर छ भन्ने जानेर के भनेको छ नि, एवं आदिषु केशेषु मृत्यु नाम धर्म आचरे, अर्थात् मृत्युले हामीलाई कपालमा सातेर तानिराखेको छ भन्ने सोचेर भोलि नै शरीर छुट्छ भन्ने सोचेर धर्म गर्नुपर्दछ र कहिले मर्दिन भनेर विद्या र धन कमाउनु पर्दछ हैन। अजरामजित प्राज्ञ विद्याम अर्थञ्च चिन्तयत भन्छ, त्यस्तो नीतिलाई लिएर हामी अगाडि बढ्नु पर्दछ। त्यस कारणले गर्दा परमात्मा फेरि फेरि आउने व्रतहरू यो पद्मिनी एकादशीको अर्को पनि गर्न पाइयोस्, त्यो परमात्मासँग प्रार्थना गर्दै, दीर्घायुको सुस्वास्थ्यको परमात्मासँग प्रार्थना गर्दै हामी यस दिनका दिनमा अगाडि बढ्नुपर्दछ। र म परमात्मासँग हजुरको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्न चाहन्छु। यसरी हजुरहरू यस दिनका दिनमा गर्नु, यसरी पारण गरिसके पछाडि हजुरहरूले पूर्वमुख गरेर शुद्ध भोजन गर्न सक्नुहुनेछ। जसले पुरुषोत्तम मासको व्रत पनि लिइराख्नु भएको छ, उपासना गर्नुभएको छ, उहाँहरूले त्यहाँ बिहानको समयमा पारण गरे तापनि भोजन साँझमा गर्ने गर्नुभएको छ भने एकैचोटि हजुरहरूले साँझमा गएर गर्न सक्नुहुनेछ। यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्नुहोला। दिव्य महात्म्य कथासहित हामी उपस्थित हुनेछौँ। पुरुषोत्तम महात्म्य कथा प्रस्तुत भइराखेकै छन् भन्ने जानकारी गराउँदै हामीहरूसँग जोडिनुहोला भन्दै कामनाका साथमा भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ओम नमो भगवते वासुदेवाय। श्री पुरुषोत्तमाय नमः।